पहिले ओलीले भाषण गर्दाखेरि जुन तिखोपन थियो, जुन आत्मविश्वास थियो, त्यो चाहिँ घटेको जस्तो लाग्छ।
हो।
बालेनलाई चाहिँ के छ भनेदेखि अहिलेसम्म उनको विगत एउटा मेयरको हैसियतले जे गरेको छ त्यसमा एक किसिमको चाहिँ उनलाई सुपर मेयर जस्तो भनेर अहिले प्रोजेक्ट गरिराखेका छन्।
हो।
प्रधानमन्त्री त दुईजनाको बिचमा लडाइँ हुन्छ, बालेन र ओली त एक ठाउँमा लडाइँ छ, दुईटामा एउटा मात्रैले जित्ने हो।
ओली।
कि गगन र बालेन हुन्छ कि गगन र ओली हुन्छ,
बालेन शाह पनि हिजो काठमाडौँ फर्किए र सोही दिन केपी शर्मा ओली पनि काठमाडौँ फर्किए झापाबाट। केपी शर्मा ओली काठमाडौँ फर्किँदै गर्दाखेरिमा एयरपोर्टमा सुन तस्करलाई झ्याइँ गरेर खनतलासी गर्यो, चेकिङ गर्यो भनेर केपी शर्मा ओली रिसले चुर भए। अब फेरि आन्दोलन गर्नुपर्ने हो कि चुनावमा जानुपर्ने हो ठेगान भएन, सरकारले मलाई सुन तस्कर झ्याइँ गरेर चेकिङ गर्यो भनेर भन्नुभयो। तर बालेन शाह आएर फर्किँदा चाहिँ बालेन शाहलाई त्यस्तो किसिमको केही पनि देखिएन। अब बालेन शाहले आउने बित्तिकै गाडी फेरेको कुराले पनि अहिले चर्चा छ। तपाईँले कसरी हेर्नु भएको छ यो हिजोको दुईटा कुरालाई?
होइन। अब ओलीजीले साधारण मान्छे हुँदा के हुँदो रहेछ बल्ल थाहा पाउँदैछन्, होइन। पहिले अब उनीहरूकै हातमा शासन थियो, उनीहरूले नै विशेष प्राथमिकता पाउँथे, चेक हुँदैन थियो। अब बल्ल थाहा पाउँदैछन् जनताको के हो, त्यो त राम्रै कुरा हो। तर के हो भने यस्तो किसिमको कुरा गर्दाखेरि उनीहरूको कमजोरी देखिन्छ। मैले पनि त्यो भाषण सुने, होइन, त्यसमा एकजनाले ती घन्टी बजाएको पनि देखाइराखेको छ, भाइले हेरेको सानो घन्टी, होइन, त्यो जानी जानी गरेको होला।
हो।
तर मैले देख्दाखेरि जुन पहिले ओलीले भाषण गर्दाखेरि जुन तिखोपन थियो, जुन आत्मविश्वास थियो, त्यो चाहिँ घटेको जस्तो लाग्छ।
हो। झापा गएर आउँदा केपी शर्मा ओलीको मनोबल घट्यो।
त्यो अवश्य घटेको छ र उनले आन्दोलन गर्ने कुरा भनिराखेको छ। अझ पनि उनीहरू चुनाव टार्ने पक्षमा छन्, त्यो चाहिँ देखिएको छ।
जस्तो बालेन शाहले गाडी फेरेको कुरा आउने बित्तिकै काठमाडौँ आएर।
अब यो चिज अहिले सेलाउँदैन, यो लास्टसम्म पनि हुन्छ। उनले गाडी फेरे पनि नफेरे पनि एकपल्ट दोष त लागिसक्यो नि त, होइन। यो धेरै बेरसम्म हुन्छ, यस्ता चिज मेटिँदैन। यसको राम्रोसँग एउटा क्लियरेन्स चाहिँ, सफाइ चाहिँ दिनै पर्छ बालेन शाहले,
काठमाडौँ आउने बित्तिकै बालेन शाहले गाडी फिर्ता गर्यो, अब के आलोचना गरे, के विरोध गरे भन्ने कुरो पनि उठिसक्यो अहिले।
होइन। उठि त सक्यो नि, रक्सी खाइसकेपछि एकपल्ट मैले रक्सी खाएको थिइनँ भन्न त मिल्दैन नि त, छोडे भन्नु बेग्लै कुरा हो। तर यसले पनि रक्सी खाँदो रहेछ भन्ने कुरा देखियो नि त। जसरी पुरानाले चाहिँ बिचौलियाहरू, बदनामहरू र कर छल्नेहरूसँगको सङ्गत हुँदो रहेछ भनेपछि त मैले पनि गरेको थिएन भन्न चाहिँ मिल्दैन।
सँग मिलेर। अब बालेन शाह पनि काठमाडौँ फर्किए, केपी शर्मा ओली पनि काठमाडौँ फर्किए। उनी बालेन शाहले त लगभग लगभग पूर्वतिरको धेरै ठाउँहरू घुम्नु पनि भयो, जनतासँग भिज्नुभयो, जनताको कुरा सुन्नुभयो। पूर्वको भोट अब बालेन शाहले आफ्नो पकडमा पारेर फर्किएका हुन् अब काठमाडौँ।
अब यो जुन क्रेज छ, अझै 40-45 दिन त्यो बाँकी नै छ, त्यो क्रेज मेन्टेन गर्न सक्छन् कि सक्दैनन्, होइन।
बाँकी छ।
कतिपय ठाउँमा यिनले गरेका कमजोरीहरू पनि बाहिर निक्लिन्छ। अहिले कमसेकम पनि रविको अहिले कसैले नाम लिन छोडिसक्यो, किनभने रविमाथि चाहिँ दोष लागेकै छ, उनमाथि मुद्दा नै छ।
चुपचाप छ।
र भोलि गएर चुनावसम्म चाहिँ बालेनको विषयमा पनि धेरै कुरा आउँछ। दुईवटा कुरा त आइ नै सक्यो, एउटा पहाडे मधेसीको फिलिङ आइसक्यो चुनावमा, र एउटा गाडीको काण्ड आइसक्यो।
एउटा गाडी काण्ड।
त्यसपछि गएर उनको जुन टेम्पो भनौँ न, उनको रिस उठ्ने बानी पनि त्यो पनि झल्किएको छ।
आइसक्यो।
अब त्यो मेन्टेन गर्छ कि गर्दैन। जब स्पोर्ट्समा लामो दूरीको जब तपाईँ रनिङ गर्नुहुन्छ, दौड लगाउनुहुन्छ, त्यो पहिले एकदम स्पिडमा गयो भने लास्टसम्म त्यो स्पिडमा थाक्छ क्या, अनि हार्छ।
हो।
कहीँ यस्तो नहोस्, अब सुरुमै बेसी स्पिडमा गएको छ स्वतन्त्र पार्टी, 21 गतेसम्म त्यो स्पिड मेन्टेन गर्न सक्छन् कि सक्दैनन् हेरौँ के हुन्छ।
भनेपछि सुरुमा थोरै हुनुपर्ने, त्यसपछि उग्र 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 बनाउँदै लानुपर्ने।
बिस्तारै गर्दै जानुपर्नेमा त्यो चिज देख्नु।
सुरुमै उग्र गरिदिए, अब फेरि चर्चा सेलाउने हो राष्ट्रिय स्वतन्त्र पार्टीको।
अब मान्छेले सबै ठाउँमा त्यस्तै खोज्छ क्या। एकछिनलाई भनौँ पश्चिम जाँदाखेरि त्यो भेटेन भनेदेखि ए यसको क्रेज सेलायो भन्छ, अनि अर्कोपल्ट झापा जाँदाखेरि अलिक कम उत्साह हुन्छ मान्छेमा।
धरान पनि गए बालेन शाह, धरान जाँदाखेरिमा पनि त्यस्तै किसिमको क्रेज देखियो। हर्क सम्पाङको ठाउँमा हर्क सम्पाङले सबै शक्ति लगाएर बालेन शाहलाई हराउँछु भन्दैछन्, हर्क सम्पाङकै एरियामा बालेन शाह जाँदाखेरिमा हाई हाई भनेर सेल्फी खिच्नलाई मान्छे तछाड मछाड भएर भिड लाग्यो। यसले चाहिँ के जनाउँछ अब फेरि?
अहिलेसम्म मैले देख्दाखेरि यो सेलिब्रिटीले पाउने जुन क्रेज हो, जस्तो कुनै फिल्म स्टार आउँछ, हिरो आउँछ, हो कि होइन,
हो। या ठुलो कुनै स्पोर्ट्सम्यान आउँछ, फुटबलर आउँछ इन्टरनेसनल उसको, जस्तो मेसी अस्ति कलकत्तामा आउँदाखेरि त्यहाँ पिटापिटसम्म पनि भयो। त्यो चिज हो कि वास्तवमा जनताले स्वतन्त्र पार्टी या बालेनबाट चाहिँ नेपालमा परिवर्तन आउँछ भन्ने विश्वास पक्कै पनि अहिले गरिसकेका छैनन्। के छ भने पुराना नेताबाट यिनीहरू वाक्क भएको हुनाले नयाँ नेताको अनुहार हेर्न खोजेको हो। तपाईँ आफ्नै घरमा डेली खाना जस्तो मिठो खानुहोस् हो,
अघि, तर बाहिर कसैको घरमा खानुभयो भने त्यो नयाँ स्वाद हुन्छ, त्यस कारणले त्यो मान्छेलाई स्वाद बेग्लै लाग्छ।
मिठो लाग्छ।
त्यस्तै यो नयाँ पार्टी भएको हुनाले स्वाद फेरिएको मात्रै हो कि वास्तवमा स्वाद आएको हो, त्यो चाहिँ हेर्न बाँकी छ अझै।
अब के केपी शर्मा ओली झापाबाट फर्किनु भयो, अब बालेन शाहहरू रवि लामिछानेहरू जस्तै उहाँ पनि देशभरि अरू ठाउँमा पनि चुनावी प्रचार प्रसारमा जानु होला कि केपी ओली झापामै सीमित हो यसपालि?
होइन, जान्छन्, केपी ओली त्यो भन्नै पर्दैन, जानै पर्छ।
जान्छन् यसपालि उहाँ पनि आफ्नै झापामा कसले जिताइदियोस्।
होइन, अब आएका काठमाडौँ आएका छन्, अब उनीहरूले आफ्ना के अरे आफ्नो रणनीतिहरू फेरि के चेन्ज गर्नुपर्ने, अस्तिको जुन त्यहाँ जनताको क्रेज देखियो त्यसलाई कसरी काउन्टर गर्ने, त्यसमा उनीहरूको सरसल्लाह हुन्छ, नयाँ किसिमको नीति बनाउँछन्, रणनीति बनाउँछन्, त्यही अनुसारले गर्छ। अहिले धेरै लामो छ अझै। मेरो आज कति गते भयो?
आज भर्खर 11 गते।
11 गते भने 20-40 दिन त बाँकी नै छ नि अझै पनि, होइन?
छ।
40 दिन धेरै दिन हो, धेरै टाइम हो चुनावको लागि।
देशभरि भ्याउन सक्छन् यो टाइममा?
खास खास ठाउँ अब यस्तो हुन्छ, एक ठाउँ जाँदाखेरि जस्तो एकछिनलाई भनौँ पश्चिमको पहाड दुई ठाउँ गयो भने त्यहाँको पुग त्यही अनुसारले पुऱ्याउँछ।
पुग्छ।
र अहिले त तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको क्यामेरा छ, अहिले टेक्नोलोजी छ, त्यो अझ बुद्धि पुऱ्यायो भनेदेखि त ठाउँ ठाउँमा वाइड स्क्रिन राखेर एक ठाउँमा भाषण गरिदिँदाखेरि अरू ठाउँमा पनि म्यानेजमेन्ट गऱ्यो भने त्यस्तो हुन्छ। जस्तो अहिले भारतमा बीजेपीले चुनाव लड्दाखेरि मोदी सबै ठाउँमा त जाँदैन, तर उसको के हुन्छ भने एक ठाउँमा फोन भाषण गर्दाखेरि त्यसलाई कभर गरेको हुन्छ।
अब के यो परिस्थिति यस्तो यस्तो भइरहेछ, परिस्थिति राष्ट्रिय स्वतन्त्र पार्टीकै अलिकति माथि हो कि जस्तो देखिरहेछ यो समयमा। यो बिचमा अहिले चर्चामा रहेको अर्को एउटा विषय भनेको बालेन शाह, केपी शर्मा ओली र गगन थापालाई एउटै टेबलमा राखेर एउटा संवाद गराउनु पर्यो, बहस गराउनु पर्यो भन्ने मागहरू यतिखेर एकदमै व्याप्त रूपमा उठिरहेको छ। केपी शर्मा ओलीले चाहिँ म गगन थापा र बालेन शाहसँग बहस गर्न तयार छु भनेर भनिसक्नुभयो। सम्भव छ यो तिनजनालाई एकै ठाउँमा एउटै कुर्सीमा एउटै टेबलमा राखेर बहस गराउनलाई?
अब त्यो मैले पनि सुने, यस्तो गर्नु चाहिँ 21औँ सदीको परम्परा हुनसक्छ। यो अमेरिकामा त्यस्तो हुन्छ नि त, दुईटा राष्ट्रपतिका उम्मेदवार त्यहाँ बहस गर्छन्, आफ्ना नीति कुरा गर्छन्, एकअर्कामाथि प्रश्न राख्छन्।
हो।
त्यो गर्न सक्यो भने होइन, अगर ओलीले मानेको छ र गगनले पनि मानिदियो भने
बालेनलाई मान्न कर लाग्छ।
मान्न कर लाग्छ। मानेन भनेदेखि फेरि बालेनलाई चाहिँ जनताले चाहिँ अलिकता भए पनि, अस्ति मैले भने 15 पोइन्ट घटाएछ, अरू 10-15 पोइन्ट घट्यो भनेदेखि त उसलाई अप्ठ्यारो पर्छ नि। त्यस्तो बहसमा हामीलाई पनि स्वाद पर्छ क्या, सही हुन्छ कि अहिले साँच्चै भन्ने हो भनेदेखि त्यसमा अगाडि चाहिँ मेरो विचारमा गगन आउँछन् होला होइन।
हो।
किनभनेदेखि उनलाई ऊ 20 वर्ष 25 वर्षदेखि पोलिटिक्समा हो, ऊ चाहिँ होइन, हाम्रो बालेन चाहिँ होइन।
होइन।
ओलीको सबैभन्दा विक पोइन्ट चाहिँ के छ भने उनले गरेका जति पनि विकास कि त पुरा भएका छैनन् कि त ऋणमा डुबाइदिएको छ, त्यसको जवाब दिन चाहिँ गाह्रो पर्छ। गगनको चाहिँ नयाँ देखाउनको लागि पुरानो उनको इतिहासले त्यति साथ दिँदैन। बालेनलाई चाहिँ के छ भनेदेखि अहिलेसम्म उनको विगत एउटा मेयरको हैसियतले जे गरेको छ त्यसमा एक किसिमको चाहिँ उनलाई सुपर मेयर जस्तो भनेर अहिले प्रोजेक्ट गरिराखेका छन्।
हो।
त्यो विषयमा चाहिँ उनको चाहिँ कमजोरीहरू चाहिँ गगनले देखाउँछन् मेरो विचारमा। तर त्यो इन्ट्रेस्टिङ हुन्छ त्यो गर्यो भनेदेखि
त्यो गर्न आवश्यक छ अहिले नेपालको परिस्थितिमा।
यो अहिलेको टेक्नोलोजी, अहिलेको समय, अहिले तपाईँहरूको युवा यो जेनजीले खोज्ने चाहिँ यो हो, यो चाहिँ जेनजीले गराउनु पर्ने। मैले 38 सालको चुनाव लड्दाखेरि पञ्चायत सुधारिएको पञ्चायतमा लड्दाखेरि मैले त्यस बेला 12 जिल्लामा गरेको थिएँ। 19जना त आएनन्, अघि 19जना क्यान्डिडेट थिए, 10जनालाई चाहिँ एउटै मञ्चमा मैले बोल्न लगाएको थिएँ।
हो।
त्यो मञ्चमा मैले अञ्चलाधीशलाई पनि बोलाइदिएको थियो। त्यसमा अञ्चलाधीशले हामी त बहुदल माग्ने भयौँ, बहुदलको कुरा गर्ने भयौँ, म त किनभने म त डेमोक्रेट भएँ, सुधारिएको पञ्चायतमा लड्दाखेरि अञ्चलाधीशले के भनेको थियो भने यो बहुदल माग्नेलाई खुट्टा भाँच्नुपर्छ भनेर त्यही मञ्चमा भाषण गर्यो, यो फाइदा हुन्छ।
हो।
अनि मैले बोल्दाखेरि के भन्यो भनेदेखि राजा वीरेन्द्र थिए त्यतिखेर, वीरेन्द्रले जन्म सङ्ग्रहपछिको चुनाव हो नि यो त, त्यतिखेर के भनेको थियो भनेदेखि राजाले अल्पमतको कदर गर्छु भनेको थियो। अनि मैले त्यही मञ्चबाट उसलाई अञ्चलाधीशलाई जवाब दिएको थियो कि राजाले अल्पमतको कदर गर्छु भन्छ, राजाको नोकरले चाहिँ खुट्टा भाँच्छु भन्छ, ल खुट्टा भाँचेर देखाउनु अनि हामी राजालाई तिमीले धोका दियौ भनेर हामी भन्छौँ भनेर मैले भाषण गरेको थिएँ। त्यस्तो मौका चाहिँ पाउँछ बालेनले भन्ने।
जे होस् तिनीहरूको यसरी तिनजनाको यो बैठक या एक किसिमले बहस भयो भने सारा विश्वको ध्यान जान्छ त्यहाँनिर, के भन्छ के बोल्छ, प्रधानमन्त्री कसलाई बनाउनु पर्ने रहेछ भन्ने कुरो मान्छेले क्लियर हुन्छ, मनमा राख्छ भिजन।
जान्छ जान्छ त्यो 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 मेरो विचारमा प्रधानमन्त्री त दुईजनाको बिचमा लडाइँ हुन्छ होइन, कि बालेन र ओली त एक ठाउँमा लडाइँ छ, दुईटामा एउटा मात्रैले जित्ने हो होइन।
ओली।
त्यसकारण र अर्को भनेको गगन हो, कि गगन र
हो। बाले।
बालेन हुन्छ कि गगन र ओली हुन्छ, हो कि होइन? अहिलेसम्म हेर्दाखेरि त अहिले त दुईटा मात्रै क्यान्डिडेट भयो नि त।
हो।
यी तिनटाले बोल्न पायो भनेदेखि अनि म भन्दैछु नि यी तिनटै प्राइम मिनिस्टर हुने मैले देख्दिनँ। अनि नयाँ त्यो चाहिँ देखिन्छ, मान्छेले धेरै चिजको जवाब खोज्नुपर्छ हामीले।
लक्षण छैन यिनीहरूको।
मैले त भन्नै गरेको छु, यो उदय शमशेरले भनेको हो यो कुरा, कङ्ग्रेसको नेता हो उदय शमशेर। म गोदावरीमा बस्दाखेरि मैले उदय शमशेरलाई नै भोट हालेको हो। उनले त्यो गर्न सक्यो भने मेरो समर्थन किन हुन्छ भने त्यहाँ धर्मनिरपेक्ष राख्ने कि सनातनी राष्ट्र राख्ने त्यसको बहस हुनुपर्छ। यो अहिलेको पोलिटिकल सिस्टम त्यसको विषयमा बहस हुनुपर्छ। यसले भ्रष्टाचारीमाथि कसरी कारवाही हुन्छ, जुन अहिले नीतिगत भ्रष्टाचार गर्न पाएको छ त्यसलाई कसरी रोक्ने, त्यो कुरा हुन सक्छ। यो व्यवस्थाबाट शान्ति र स्थिरता कसरी आउँछ त्यसको चाहिँ जवाब दिन सकेन भने ती तिनैजना चाहिँ नालायक भनेर हामीले भन्नुपर्छ। मेन चाहिँ शान्ति र स्थिरता कसरी आउँछ, बहुमत कसरी आउँछ, 5 वर्ष कसरी शासन गर्छ, यो चाहिँ उदय शमशेरले भनेकोमा मेरो चाहिँ पूर्ण समर्थन छ र तपाईँहरूले पनि यो चिजमा यसलाई जोड दिनुभयो र गराउन सक्नुभयो भने सायद यो चुनावबाट एउटा बाटो निक्लिन्छ कि।
तपाईँले भने जस्तै यो तिनैजना एउटै शक्तिबाट परिचालित मान्छेहरू हुन्, एउटै शक्तिबाट परिचालित अर्थात् 12 बुँदेबाट। 12 बुँदे जोगाउनै लाग्छ नि यो तिनैजना त, 12 बुँदेको बारेमा त बहसै गर्दैन होला।
लगाए पनि के हुन्छ भने जो प्राइम मिनिस्टर हुन्छ या जो मिलेर सरकार बनाउँछ तिनीहरूको कमिटमेन्ट हुन्छ क्या त्यो बहसमा। हामीलाई विरोध गर्नलाई सजिलो हुन्छ। जनताले नपाएपछि त्यो मान्छे मात्रै होइन कि त्यो व्यक्तिले भू राजनीतिलाई पनि सम्बोधन गर्नुपर्छ, भारतलाई सम्बोधन गर्नुपर्यो, चाइनालाई सम्बोधन गर्नुपर्यो, उसले अमेरिकालाई पनि सम्बोधन गर्नुपर्छ। भू राजनीति नबुझिकन त्यो मान्छे प्रधानमन्त्रीको लायक होइन मेरो सोचाइमा। त्यस नेतै नेता होइन। मैले त तीन चिज भनेकै छ नि, नेपाल चिन्नु, देश चिन्नु, भू राजनीति बुझ्नु र देशलाई कसरी एक सूत्रमा बाँधेर राख्छ, यो तिनवटा चिजको जवाब दिन सक्यो भनेदेखि हामीले पनि ल यो चुनावबाट एउटा कमिटमेन्ट जस्तो हुन्छ, एउटा केही नतिजा निक्लिन्छ कि भनेर आश गर्ने ठाउँ हुन्छ।
अब यो यसरी चुनाव लागिराख्दाखेरिमा झापामा पनि एक किसिमको टक्कर भइराख्दाखेरिमा हर्क साम्पाङले भन्नुभयो म झापामा बालेन शाहलाई चुनाव हराउनको लागि सारा शक्ति प्रयोग गर्छु भनेर भन्नुभएको छ। सारा शक्ति झापातिर प्रयोग गर्दा कतै धरानमै हर्क साम्पाङले चुनाव हार्ने त होइन भने?
होइन, धरान बेग्लै ठाउँ हो कि सारा शक्ति बालेनलाई हराउन लगाउँदाखेरि त्यसको मतलब त ओली जित्ने हो कि या आफू दुइटैलाई हराउनपट्टि लाग्नु पर्यो नि।
ओलीलाई जिताउनु।
तर इन्ट्रेस्टिङ छ, बालेनलाई र के अरे ओलीलाई हर्क चाहिँ घाँडो चाहिँ हो, त्यो त सुरुदेखि नै म भनिरहेको छु नि।
घाँडो भयो, भिलेनको रोल खेल्दै हो हर्क साम्पाङले अहिले।
भिलेन पनि नभनौँ, दुइटालाई एउटै उसमा एउटै तीरले दुईटा शिकार गर्न सक्यो भनेदेखि चाहिँ त्यस बेला चाहिँ हर्क चाहिँ राष्ट्रिय हिरो भएर आउँछ। त्यो बेला
त्यहाँ हराउन सक्यो भने
एउटै तीरले दुइटालाई सिद्ध्याइदियो भनेदेखि त त्यसपछि हर्क र गगनको कुरा आउँछ,
चुनावमा अरू ठाउँ नजिते पनि त्यस्तो हुन्छ।
हुन्छ। किनभने दुइटालाई हराइदियो भनेदेखि तिनीहरू त प्रधानमन्त्री नहुने भयो, हो कि होइन? त्यस बेलामा गगनलाई चाहिँ धेरै अप्ठ्यारो पर्छ।
अब के हुँदैछ त, भूराजनीतिको प्रभाव के पर्दैछ नेपालमा? अब भारतको एक्सन के हुनेवाला छ? भारतले नेपालको यो गतिविधिलाई राम्रोसँग निहालिरहेछ, अब के एक्सन चल्छ भारतले?
अब तपाईँलाई भनिहालेँ, पर्सि अब भोलि उनीहरूको गणतन्त्र दिवस छ, त्यसमा आइसकेकी छिन् युरोपियन युनियनको कमिसनको प्रेसिडेन्ट आइसकेकी छिन्। उनले एउटा मदर अफ अल डिल्स भनेको छ, अहिलेसम्म नभएको सम्झौता हुँदैछ, त्यसले सबै क्षेत्रमा सम्झौता हुँदैछ, डिफेन्समा, रक्षामा, आर्थिक उसमा, व्यापारमा, इन्डस्ट्रीमा, टेक्नोलोजीमा, सबै चिजमा चाहिँ युरोप र भारत मिलेर संयुक्त काम गर्ने र नोभेम्बरमा ब्रिक्ससँग युरोपियनहरू मिलेर एसोसिएट मेम्बर हुने भनिराखेको छ। अबको 5-6 दिनमा चाहिँ अरेबियन लिग, अरब लिग भन्छ, 22वटा देश छन् खाडी देशका, त्यसका 20वटा देशका चाहिँ राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरू आएर भारतसँग कुरा गर्दैछन्। त्यति भएपछि के हुन्छ भने पश्चिमको युरोपसम्म भारतसँग मिल्ने भए।
ल्याटिन अमेरिकाको ब्राजिल र अर्जेन्टिना मिलि नै राखेको छ। अस्ति भेनेजुलाको राष्ट्रपतिलाई किडन्याप गर्दाखेरि अमेरिका एक्लै पर्दैछ। ब्रिक्समा अफ्रिकन कन्ट्रिजहरू ब्रिक्स जोइन गर्दैछन्। अस्ट्रेलिया सबैतिरको कुरा भारतमा आइराखेको छ। यस्तो बेलामा नेपालमा शान्ति र स्थिरता कसरी आउँछ यो 40 दिनभित्रमा चाहिँ त्यसको एउटा सबै मिलेर नेपाललाई के गर्ने भनेर भनेपछि त त्यो त नेपाललाई गर्न कर लाग्छ होला नि त,
अब गगनले बाइपास गरेका काङ्ग्रेसको पूर्व सभापति शेरबहादुर देउवा र पूर्णबहादुर खड्का मिलेर अब फेरि छुट्टै प्लानिङ गर्दैछन्, छुट्टै तयारी गर्दैछन्। कङ्ग्रेसमा अब आफ्नो केही चलेन, देशमा पनि केही चलेन, सबैले घृणा गर्यो, तिरस्कार गर्यो, निकालिदियो भनेको रिसमा हो कि झोकमा हो कि राम्रै बुद्धि कसैले दिएर हो कि अब यिनीहरूले राष्ट्रिय भेलाको कुरा गर्दैछन्, राष्ट्रिय भेला गर्नुपर्छ अब भनेर उनीहरू त्यो तयारीमा जुट्या छन्। राष्ट्रिय भेलाको नेतृत्व अब शेरबहादुर देउवाले गर्दैछन्। के यिनीहरूको बुद्धि पलाएको हो कि कसैले उचालेको हो फेरि?
होइन? अब साँप अगाडि गइसकेपछि लाठीले भुइँमा हानेर केही फरक पर्दैन, होइन? साँप त गइसक्यो, अगाडि बढिसक्यो, अनि भुइँमा लट्ठीले हानेर साँप त मर्दैन। यो चिज मैले सुरुदेखि भनेको, किनभने भू राजनीतिले नेपाल अस्थिर नेपाल चाहिँ मान्दैन, होइन? त्यतिखेरै के अरे सर्वपक्षीय मिटिङ राख राख भनेर त तपाईँ र हामी त सधैँ कराए, अझै पनि कराइराखेका छौँ नि त। त्यो नै नेपालको सही एउटा बाटो हो। यो चुनावभन्दा अगाडि गरिदिएको भए आज यो समस्या आउने थिएन। जे जे संविधानमा संशोधन गर्नुपर्ने हुन्थ्यो या जे जे यो उसमा व्यवस्थामा परिवर्तन गर्नुपर्ने हुन्थ्यो त्यो गरेर चुनावमा गएको भए आज यति किसिमको चाहिँ उग्र चुनाव हुने थिएन। देशले एउटा सर्वसम्मत बाटो अपनाउँथ्यो, त्यो बाटोमा सबैलाई जान कर लाग्थ्यो। अब अहिले यो कहिले चाहिँ हुन्छ? अगर त्यस्तो सर्वपक्षीय भेला गराउने हो भने एक प्रकारको आन्दोलन आउनुपर्छ। अब सायद त्यसैको एउटा सङ्केत गरेको होला ओलीले हिजो। ओलीले भनेका छन् नि के अब हामीले आन्दोलन गर्ने हो भनेर भनेका छन्। त्यो बेलामा अहिले अभियानको रूपमा आन्दोलन गरिराखेका दुईटा शक्ति छन्, एउटा दुर्गाको छ, एउटा राज संस्थावादीको छ, होइन?
दुर्गाको?
तिनीहरूसँग दुईटा पार्टी मिले भने, कङ्ग्रेस र एमाले शुद्ध मिले भने, जसरी एक प्रकारको त्यसको सङ्केत उदय शमशेरले पनि तीनजना राखेर बहस गर्नु भनेको कुरा र सर्वपक्षीयको कुरा गर्नुमा झन्डै झन्डै उस्तै उस्तै चिज हो क्या। त्यो बहस गराउन सक्यो भनेदेखि सर्वपक्षीय एउटा भेला गराउने बाटो चाहिँ खुल्छ। सायद त्यो पनि होला, या अब भू राजनीतिले त्यो खोजिराखेको छ। म त सुरुदेखि भन्दैछु नि त, मैले भनेको कुरा सुरुमै मानिदिएको भए आज देश यति अन्यलमा हुने थिएन, यो 10 करोडको गाडीको कुरा पनि आउने थिएन, अहिले भारत के अरे मधेसी पहाडे पनि हुने थिएन। मधेसी पहाडे भइदियो भनेदेखि, यो भिड्न थाल्यो भनेदेखि त्यो चाहिँ नेपालको शान्ति र स्थिरताको लागि ठुलो एउटा बाधक हुन्छ। किन भन्नुहुन्छ भने अब पहाडे पहाडमा मात्रै सीमित छैन, मधेसे मधेसमा मात्रै सीमित छैन। अहिले काठमाडौँमा यहाँको लोकल बासिन्दाभन्दा बेसी बाहिरका बासिन्दा छन्। मेरो विचारमा काठमाडौँमा मधेसे मूलका नेपालीहरू 30% भन्दा कम छैन, 30% भन्दा कम छैन।
हो।
30% भनेको एउटा ठुलो शक्ति हो। 30% भोटले चुनाव जितिन्छ, तर उनीहरूको चुनाव क्षेत्र त छैन। भोलि आन्दोलन गर्नु पर्यो भने यहाँ 40 लाख मान्छे छन् काठमाडौँ यो खाल्डोभित्र, त्यसमा मध्येमा 12 लाखभन्दा कम चाहिँ मधेस मूलका नेपाली छैन। त्यसमा 5 लाख त भारतीय, त्यसमा थपिदिँदाखेरि उनीहरूले पनि मधेसीपट्टि नै लाग्छ। कहीँ त्यो नै एउटा सङ्केत हो कि भोलि भारतले मधेसको तर्फबाट यो चुनावलाई मान्यता नदिनको लागि पनि यहाँ गर्न सक्छ। शेरबहादुर पनि अब एउटा घाइते बाघ जस्तै भएका छन्, हो कि होइन? ओलीले पनि न्यु खोजिराखेका छन्, होइन?
हो।
त्यस्तो न्यु पायो भने चुनाव नहुन सक्छ। मलाई लाग्छ चुनाव बिथोल्ने अहिले रणनीतिमा शेरबहादुर र ओली लागेका छन्।
त्यसै कारण राष्ट्रिय भेलाको कुरा गरे हो शेरबहादुरले?
राष्ट्रिय भेला चाहिँ बाटो हो चुनाव सार्ने, त्यसपछि गएर वैशाखमा जेठमा चुनाव सार्ने गरिकन गर्यो भनेदेखि महाअधिवेशन जुन गरेको छ, विशेष महाधिवेशनको बदलामा रेगुलर महाधिवेशन गर्न पनि पायो है। र भारतले न बालेनलाई समर्थन गर्छ, न ओलीलाई गर्छ, न गगनलाई गर्छ। भारतको पनि समर्थन हुन सक्छ त्यस्तो बेलामा शेरबहादुरलाई होइन, त्यो सर्वपक्षीय मिटिङ भेला गरेर संविधान संशोधन गरेर अनि चुनावमा जानको लागि भारतको समर्थन हुन सक्छ।
शेरबहादुरलाई?
त्यो सुरु भयो भनेदेखि मेरो विचारमा त्यो एउटा उपाय निक्लिन सक्छ नेपालमा शान्ति र स्थिरताको लागि।
यो माघ महिनाभित्रमा केही न केही चाहिँ हुनेवाला छ भन्ने कुराहरू चलिरहेको छन् यतिखेर। कि त अहिले हामीले कुरा गरे जस्तै राष्ट्रिय भेला, सर्वपक्षीय भेला, कि त संसद पुनर्स्थापना, यो दुईवटा।
संसद पुनर्स्थापना चाहिँ मेरो विचारमा हुँदैन अघि। त्यो गर्यो भनेदेखि भारत र चाइनाको भू राजनीतिले मान्दैन होला। तर संविधान संशोधन गरेर नेपाललाई सनातनी राष्ट्र मानेर त्यसमा राज संस्थाले पनि ठाउँ दिएर बहुमत आउने किसिमको चुनाव गर्ने गर्यो, संविधानमा संशोधन गर्यो भनेदेखि त्यो चाहिँ नेपालको लागि फाइदा हुन्छ। यो संविधान यो व्यवस्थामा तपाईँले चुनाव गरेर कसैले पनि बहुमत ल्याउँदैन। अहिले देखिसक्यो, अहिले यो 5-7 दिनको जुन चुनावको अभियान देखियो, कोही भन्दा कोही कम देखिएन, कोही भन्दा कोही कम देखिएको छैन।
हो हो। हो।
बिस्तारी बिस्तारी तपाईँ हेर्दै जानुहोला, जुन क्रेज अहिले नयाँ पार्टीपट्टि छ त्यो क्रेज घट्दै जान्छ। त्यो टेम्पो मेन्टेन गर्न सक्ने तागत चाहिँ नयाँ पार्टीहरूमा छैन, किनभने उनीहरूसँग त्यस किसिमको सङ्गठनै छैन, खालि भावना मात्रै छ
त्यो टेम्पोको कुरा गर्ने हो भने त योभन्दा अघिल्लो चुनावदेखि नै त्यस्तै त्यस्तै किसिमको रापताप त राष्ट्रिय स्वतन्त्र पार्टीको त सधैँ छ नि, घटेकै छैन नि खासै।
होइन। त त्यो पनि राष्ट्रिय स्वतन्त्र पार्टीको अगेन्स्टमा जान्छ, विरुद्धमा जान्छ। किनभने 21वटा सिट पाउँदाखेरि पनि उसले केही गर्न त सकेन, त्यही सरकारभित्र गयो। एक दोस्रो चिज, अहिले जुन मेन कुरा खोजेको, शान्ति र स्थिरता खोजेको छ भारत र चाइना दुइटैले, रसियाले पनि, अब त युरोपियनहरू पनि आउँछ भोलिदेखि पर्सिदेखि एग्रिमेन्ट गरिसकेपछि। ब्रिक्सले खोजेको छ, चाइना के अरे जापानले खोजेको छ, अस्ट्रेलिया खोजेको छ, इस्ट एसियाको कन्ट्रिजहरूले पनि झगडा खोजेको छैन, किनभनेदेखि चाइनाले नै खाइदेला भन्ने उनीहरूलाई पनि पिर छ। अहिले ताइवानमै झगडा होला भन्ने पनि, लडाइँ होला भन्ने छ। यो युरोपियनहरूसँगको सम्झौतापछि मेरो विचारमा एउटा शान्तिको सुरु हुन्छ होला, किनभनेदेखि अमेरिका एक्लै पर्छ, त्यसपछि युरोपियन युनियनसँग भारतको सहमति भयो भनेदेखि बेलायतसँग भइ नै सकेको छ होइन, जर्मनीसँग भइसकेको छ। त्यसले युक्रेन युद्धलाई पनि एउटा बाटोमा लान सजिलो पार्छ। त्यो हुने बित्तिकै तपाईँलाई सबै चिज यी एसियामा कन्सन्ट्रेट हुन्छ। त्यस्तो बेलामा नेपालमा शान्ति र स्थिरता ल्याउनु अति आवश्यक हुन्छ, अति आवश्यक।
भारतले तल आउँछ अब नेपालीलाई।
भू राजनीतिले तलाउँछ नि। तपाईँले अहिले यहाँ अहिले बरफ पर्न थाल्यो, हिउँ पर्यो, हो कि होइन? अब त्यस्तो हिउँ 100 वर्षमा भन्दा पहिले परेको थिएन अरू ठाउँमा। मस्कोमा त, रसियामा त बाटोमा सुरुङ बनाउनु परेछ, गाडी हिँड्ने बाटोमा यति बाक्लो हिउँ छ कि आफ्नो घर जानलाई सुरुङ बनाउनु परेको छ हिउँभित्रबाट। भनेपछि त्यस्तो चेन्ज आउन सक्छ। मलाई लाग्छ पर्सि 27 तारिक, आज 26-25 तारिक हो, पर्सि 27 तारिक जुन एग्रिमेन्ट हुन्छ युरोपियन युनियनसँग, त्यसले दुनियाँको सोचै चेन्ज गर्छ। त्यो परिवर्तनमा बालेनले आफ्नो ठाउँ नभेट्न सक्छन्, गगनले नभेट्न सक्छन्, यो व्यवस्थाले नै पाउँदैन।
तेस्रो व्यक्ति आउँछ अब, तेस्रो व्यक्ति आउने हो।
त्यसकारण म भन्दैछु कि यी जति नाम चलेका, जसको नाम अगाडि आएको छ, अहिले 3 जनाले गरेको छ, 4 जना भनौँ न, हर्क पनि भनौँ न है, प्रचण्डको नाम आउँदैन होइन।
प्रचण्डको त नाम आउँदैन।
यी 3 जना बाहेक प्रचण्डहरूको पुरानाको त छोडिदिनु, नयाँ नयाँ मान्छे प्राइम मिनिस्टर हुन्छ। त्यो नयाँ परिवर्तनको अवस्था, नयाँ मान्छे भनेपछि ओली त पर्दै परेन नि।
केपी ओली, केपी ओली
संविधानमा संशोधन र शान्ति स्थिरताको लाई कायम गर्नको लागि पुराना अनुवाद
नयाँ मान्छे भनेपछि कि केपी के अरे हर्क सम्पाङ कि बालेन शाह कि गगन थापा,
होइन। गगन थापा भनेको मतलब अहिले जसको नाम चलिराखेको छ नयाँ आउँछ,
त्योभन्दा नयाँ यो तिनजनै जानुभन्दा अझै नयाँ,
नयाँ राजनीति नै नयाँ भएपछि सबै चिज नयाँ हुन्छ।
व्यवस्थामै परिवर्तन।
व्यवस्थामा परिवर्तन नगरिकन यहाँ शान्ति र स्थिरता आउँदै आउँदैन, धेरै दिन पर्खिनु पर्दैन। अब पर्सि भारत र युरोपसँग जुन सहमति हुन्छ त्यसको पछि 31 जनवरीमा, यही महिनाको 31 जनवरी भनेको अब 5 दिन बाँकीको कुरा छ। 5 दिनपछि जब अरेबियन लिग, अरब लिगको चाहिँ यहाँ मिटिङ हुन्छ, त्यसपछि फेब्रुअरीको फर्स्ट विकमा यहाँ चाहिँ 70वटा देश, विकसित देशहरूको एआईको चाहिँ सम्मेलन हुन्छ, त्यसमा सहमति हुन्छ। त्यसपछि त त्यो हावाले त नेपालमा यी सबैलाई बढाएर लगिहाल्छ नि, नेपाललाई बस्न कर लाग्छ। त्यो चिज हुन्छ नै। र त्यो हुँदाखेरि यो जतिको नाम आएका छन् ती सबै मिलाएर एउटा नयाँ सिस्टम आउँछ। सर्वपक्षीय भेला भयो भनेदेखि त्यसैले नै प्राइम मिनिस्टर चुनेर आउँछ। त्यो चाहिँ म चाहिँ विश्वस्त छु, किनभने यसरी चल्नै सक्दैन, चल्नै सक्दैन। यो कस्तो हो भनेदेखि तपाईँसँग गाडीको चाहिँ ब्याट्री फेल भइसकेपछि त स्टार्ट त हुँदै हुँदैन नि, होइन? ब्याट्री नै फेल भइसकेको छ, चार्ज सिद्धिसकेको ब्याट्री, यो व्यवस्था, यो 12 बुँदे व्यवस्थाको ब्याट्री फेल भइसक्यो। अब नयाँ ब्याट्री नहालिकन नेपालको पोलिटिकल गाडी चल्दैन।
अब अन्तिममा केही भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने हाम्रो अभियान हो, तपाईँ पनि हाम्रो अभियानको चाहिँ एउटा पार्टनर हो, सन्दीपको पनि इन्द्रेणी पनि हाम्रो एउटा पार्टनर हो। हामी परिवर्तनपट्टि लागेका छौँ, जनतालाई बुझाउनपट्टि लागेको छ। हाम्रो क्युआर कोड आजको इन्टरभ्यूको लास्टमा तपाईँहरूले देख्नुहुन्छ, त्यसमा तपाईँहरूले सहयोग गरेर अभियानमा अगाडि बढ्नुहोस्, साथ दिनुहोस् र देशलाई एउटा शान्ति र स्थिरताको बाटोमा लानलाई सहयोग गर्नुहोस्। यति भन्दै सिद्ध्याउँ। धन्यवाद।
हस् त, धन्यवाद।